रिस्क फ्याक्टर भनेर बुझ्नु पऱ्यो होला। जलबिन्दुका रिस्क फ्याक्टरहरू को कसलाई हुन सक्यो त जलबिन्दु? यो चाहिँ के छ भने एउटै कारण छैन, मल्टिफ्याक्टोरियल छ यसमा। मुख्य कुरो त जलबिन्दुको नै कारणहरू धेरै छन्, एउटा मात्रै छन्, धेरै छन्। तर सबभन्दा कमन हुने भनेको primary open angle glaucoma, POAG, त्यसपछि अब primary angle closure glaucoma, secondary glaucoma, बच्चामा हुने ग्लोकोमा, चोटपटक ग्लोकोमा, धेरै छन् जलबिन्दुहरू। अब तपाईँले भन्नुभयो कि अब कारण रिस्क फ्याक्टरहरू के होला त भन्दा यसका रिस्क फ्याक्टरहरूमा कारणहरू धेरै छन्। सरस्वती बुझ्दाखेरि रिस्क फ्याक्टर रूपमा हामीले जलबिन्दु हुन सक्ने कारणहरूमा धेरै जसो डायबिटिजका बिरामीहरू, हाई ब्लड प्रेसर भएका बिरामीहरू, मुटुका रोगीहरू, आँखाको के त भन्दाखेरिमा चोटपटक लागेका बिरामीहरू र लामो समयसम्म चाहिँ स्टेरोइड नामक कडा औषधि प्रयोग गर्नुपर्ने बिरामीहरू र जन्म अब धेरै मायोपिया भन्छ नि, हाई मायोपिया त्यो भएका बिरामीहरू, अनि अब एउटा प्रेसर जन्मजातै कसैको आँखा प्रेसर बढी छ कि भित्र, त्यो पनि एउटा कारण भइहाल्यो। त्यो सँगसँगै अरू पनि सेकेन्डरी फ्याक्टर जुन मैले भने यी चाहिँ के भयो, यो रिस्क फ्याक्टर भयो। यस्तो छ मान्छेलाई कसै पनि यसैले हामीले अब सुगर प्रेसर थाइरोइड पनि छ भनौँ होइन, यी भयो भने एउटा कारक तत्त्व यिनीहरू पनि बन्न सक्छ पछि जलबिन्दु हुनलाई। यसैले भन्दा चाहिँ हामीले चाहिँ हाई मायोपिया र डायबिटिज चाहिँ अलिक बढी चाहिँ कडा रिस्क फ्याक्टर, अनि अर्को हेरिडिटी भन्ने अर्को बाबुआमा छ भने जलबिन्दु बच्चामा हुन सक्ने सम्भावना 2 गुणाभन्दा बढी हुन्छ, जेनेटिक रिस्क फ्याक्टर, ट्रमा मैले भनिहालेँ होइन। र अर्को के त औषधिको साइड इफेक्टहरू, कर्टिकोस्टेरोइडहरूको साइड इफेक्टहरू, त्यो हो जसले के भन्छ प्रेसर बढ्न जान्छ आँखाको बिस्तारै मेकानिजम, र आँखाको प्रेसर बढ्ने भएपछि के हुन्छ भने जलबिन्दु हुन सक्यो। त्यो कारणहरू यिनीहरू भयो।